एउटा सिम्पल लजिकहरू पनि नबुझेर यत्तिकै मान्छे तताउने काम चाहिँ नगर है विश्व। सबै जनताले त्यत्रो मत दिएपछि तिमी चाहिँ नि उनीहरूलाई झकझकाउनु सट्टा जनतालाई तताउने काम नगर विश्व ब्रो। तिमीले अब कुरा नगर, बरु तिमीलाई चाहिँ भ्यू चाहिए म आउँछु तिम्रो प्रोग्राममा।
संसदमा प्रचण्ड बहुमत ल्याएको राष्ट्रिय स्वतन्त्र पार्टीले जुन किसिमले आफ्ना सांसदहरूलाई अभिमुखीकरण तालिम दिएको छ, त्यसका लागि बधाई, शुभकामना। यो अत्यन्तै सकारात्मक कदम हो, किनकि संसदमा कसरी प्रस्तुत हुने, के के एजेन्डामा छलफल गर्ने भन्ने सन्दर्भमा आफ्ना सांसदहरूलाई जानकारी दिनु र उनीहरूलाई अवेर गराउनु र त्यो किसिमको शिक्षा दिनु आफैमा सकारात्मक कदम हो। तर 2 दिनको यो अभिमुखीकरण तालिमका दौरानमा देखिएका कतिपय गतिविधिले भने केही संशयहरू पैदा गरेको छ कि यो पार्टी पनि पुरानो पार्टीहरूभन्दा फरक हुँदैन कि क्या हो भन्ने खालको संशयहरू पैदा गरेको छ। यसलाई चाहिँ नकारात्मक आलोचनाको रूपमा भन्दा पनि एउटा कन्स्ट्रक्टिभ क्रिटिसिजमको रूपमा सबैले लिनुपर्छ, खास गरी रास्वपाले लिनुपर्छ जस्तो लाग्छ। कतिपय सांसदहरू आफै ढोका पनि खोल्न नसक्ने, कोही कोही करोडौंको चाहिँ गाडीमा आउने जुन खालको दृश्यहरू त्यहाँ देखियो र जुन तवरको भेन्यू चुज गरिएको छ, त्यो भेन्यू 5 तारे होटल।